लामो समय जुन कानुनी उल्झनमा रहनुभयो, अब लामो समय हिरासतमा पनि रहनुभयो। अब एउटा त पारिवारिक समयको हिसाबले पनि सुरुमा केही दिन त्यसको कारणले पनि त्यसमा रहनु पर्यो। त्यसबाहेक फेरि लगातार नै उहाँ अब अदालतका प्रक्रियाहरूमा उहाँ गइराख्नु पर्यो। अथवा सरकारले फेरि जिल्ला अदालतले उहाँलाई धरोटीमा रिहा गरेपछि फेरि उच्च अदालतको बाटो समात्यो। त्यो एउटा कानुनी अल्झन र त्यसको प्रक्रियाले पनि उहाँलाई बाहिर राख्यो। तर मूल रूपमा अहिले भने पछिल्लो समय उहाँ तयारी गर्दै हुनुहुन्छ। केही समयपछि नै अब सार्वजनिक मञ्चहरूमा उहाँ देखिने तयारी गर्दै हुनुहुन्छ। अब ठ्याक्कै भन्न गति नै तोक्न, मिति नै तोक्न, समय नै तोक्न चाहिँ अलिक गाह्रो भयो मलाई। तर अब धेरै पर्खिनु पर्दैन। उहाँसँग मेरो संवाद भएको थियो केही दिन अगाडि पनि। उहाँ चाहिँ अहिले तयारी गर्दै हुनुहुन्छ। केही समयपछि नै सायद एउटा अभियान, राष्ट्रिय अभियानकै रूपमा लिएर जाने हिसाबले उहाँ अगाडि आउँदै हुनुहुन्छ। पार्टी कार्यालय त पार्टी कार्यवाहक सभापति हुनुहुन्छ, उपसभापति लगायत महामन्त्रीहरूले त्यसलाई ह्यान्डल गरि नै राख्नु भएको छ। मूल रूपमा मैले अघि पनि भने दुई तिनवटा कारणले उहाँ अलिकति पछाडि बस्न रुचाउनु भएको, एउटा परिवारलाई दिनुपर्ने समय, एउटा कानुनी उल्झन र तेस्रो चाहिँ अब नयाँ तयारी, नयाँ अभियानको तयारी को हिसाबले उहाँ बसिराख्नु भएको छ। अध्ययन स्वाभाविक रूपमा अध्ययन गर्दै हुनुहुन्छ र मलाई लाग्छ केही एउटा रणनीतिक हिसाबले राष्ट्रव्यापी एउटा अभियानको हिसाबले नै उहाँ देश दौडामा जाने गरेर तयारी गर्दै हुनुहुन्छ। एकदम स्वाभाविकै हो, रवि लामिछाने हिरासतमा रहँदा पनि कहिले पनि आत्मविश्वास गुमाउनु भएको छैन। उहाँहरूको शारीरिक मानसिक स्वास्थ्य एकदम तगडा देखिन्छ र अब आउँदै गर्दा पनि मैले अघि पनि भने एउटा राष्ट्रियव्यापी अभियानका साथ नै जनतामाझ पुग्ने गरेर नै आउँदै हुनुहुन्छ। हामीले लगातार पछिल्लो समय अब संसदकै मञ्चमा पनि मैले हिजो केही समय राखेँ, विशेष समय लिएर नै, र आजको दिनमा राजनीतिक प्रतिशोध हो भन्ने तथ्य स्थापित भइसकेको छ, आम जनताले बुझिसक्नु भएको छ। त्यसमा सायद धेरै मेहनत गर्नु पर्दैन। रवि लामिछानेले अब प्रतिशोध हो भनेर स्थापित गर्नुपर्ने नयाँ ढङ्गका नयाँ तथ्यहरू छन् जस्तो मलाई लाग्दैन। तैपनि उहाँ आइसकेपछि आफ्ना कुराहरू आफैले राख्ने कुरा त रहि नै रहन्छ, त्यो स्वाभाविक नै हो। त्यो बाहेक मूल रूपमा नेपाल र नेपाली जनताको आशाको केन्द्रको रूपमा रहनुभएका रवि लामिछानेले अब देशलाई नयाँ ढङ्गले अगाडि बढाउने किसिमले राष्ट्रिय स्वतन्त्र पार्टीलाई नेपालको लोकतान्त्रिक मञ्चको एउटा प्रमुख पार्टीको रूपमा डोर्याउने हिसाबले अगाडि आउनुहुन्छ। हामी पहिलो प्रयास त मैले हिजो भर्खर पनि सभामुखसँग अनुरोध गरेको छु विशेष समय लिएर। हाम्रो पहिलो प्रयास भनेको सभामुख ज्यूले नै यसमा प्रभावकारी भूमिका र जुन आवश्यक भूमिका छ त्यो खेल्नुहुन्छ भन्ने हाम्रो आशा छ। तर त्यो भएन भने हाम्रो पहिलो प्रयास न्यायालय मार्फत नै हुन्छ।
नेपाललाई सहयोगका लागि दिएको भनेर पनि सम्झिनुपर्छ कि बिक्री गर्ने विषय पनि होइन।
तर आफ्नै संयन्त्रहरूले दिएको डाटालाई चाहिँ नि फेक नाफा किन भन्नु?
हामी पनि दिन्छौँ। खोइ त्यो चाहिँ थाहा भएन, हात धोएर लाग्ने विषयमा थाहा भएन, त्यस्तोहरू यसो छानबिन हुँदैछ।
आरोपित लागेका आरोपित विभिन्न मुद्दाका आरोपित विभिन्न प्रकरणका आरोपितलाई चाहिँ फेरि कार्यकारी निर्देशक बनाउँदै हुनुहुन्छ भन्ने छ।
होइन, आखिर यो मन्त्रालयको विषय हो, सरकारको विषय हो।
होइन, यो त व्यक्तिगत रूपमा आइसक्यो कि अहिले त दीपक खड्का भर्सेस कुलमान घिसिङ भइसक्यो।
कर्मचारीहरू चाहिँ अनुशासित मर्यादित हुनुपर्छ कर्मचारीहरूले सबैले भन्ने कुरा हो।
उहाँले शून्य।